वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरष्टमहदाह्वयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाह भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। बोल श्री रामानुज स्वामी जी महाराज को, श्री लक्ष्मी नारायण भगवान को। हामी सबैजनाको एउटा एउटा लक्ष्य रहेकै हुन्छ। त्यो लक्ष्य अनुसार ज्ञान सिक्ने, सिप सिक्ने, कला सिक्ने प्रयत्न पनि हामी गरि नै रहेका हुन्छौँ। डाक्टर बन्न चाहनेहरू मेडिकल कलेजमा गएर पढ्छन्, इन्जिनियर बन्न चाहनेहरू इन्जिनियरिङ कलेजमा गएर पढ्छन्, खाना पकाउने इच्छा भएकाहरू क्युलिनरी कलेजमा गएर पढ्छन्। जसको जे जे हुने इच्छा हो त्यो त्यो त्यहाँ त्यहाँ गएर विद्या हासिल गर्छ, जीवन पनि त्यही अनुसार जिउँछ भाग्यले साथ दिएदेखि। किन हामी सबै मान्छे होइनौँ र? किन अलग अलग इच्छा यसरी भएको हाम्रो? हामी सबै हाँस्दाखेरि ओठ पल्टाउँछौँ, दाँत देखाउँछौँ, रुँदाखेरि सबैलाई यो रोएको भनेर सबैलाई थाहा हुन्छ, एकै प्रकारको भाव हुन्छ। दुःख हुँदाखेरि गललल्ल कोही पनि हाँस्दैन संसारमा, खुसी हुँदाखेरि बर्र कसैले हाँसे पनि झार्दैन, क्रोध आउँदाखेरि छमछमी नाच्दा पनि नाच्दैन कोही। हाम्रो क्रोध गर्ने बानी एउटै छ, क्रोध प्रकट गर्ने, क्रोध अभिव्यक्त गर्ने हाम्रो शैली एउटै छ दुनियाँभरिका प्राणीहरूको, मनुष्यहरूको। हाम्रो खुसी सन्तोषलाई प्रकट गर्ने हाम्रो शैली एउटै छ, दुःखलाई प्रकट गर्ने शैली एउटै छ। अनुकूल भएदेखि सबै खुसी हुन्छन्। फेरि कसैले आहा तिमी कति राम्रो छौ भन्दाखेरि संसारमा दुखी हुने कोही छैन। तेरो त कस्तो कुच्चेको मुख भनेर भन्दाखेरि संसारमा खुसी हुने पनि कोही छैन। एकै प्रकारले खुसी र एकै प्रकारले दुखी हुने हाम्रो स्वभाव हुँदाहुँदै पनि कसैलाई किन डाक्टर हुन मन लाग्छ, कसैलाई किन इन्जिनियर हुन मन लाग्छ, के कारण छ त्यस्तो? कसैलाई किन धर्मशास्त्र अनुसारै रहन मन लाग्छ, कसैलाई किन मर्यादाहरू त्याग गरेरै रहन मन लाग्छ, कसैलाई किन आस्तिक भएरै जीवन जिउन मन लाग्छ, कसैलाई यी सबै पन्छाइदिउँ भनेर पशु जस्तै भएर हिँडे पनि हुन्छ, कसैलाई किन अनुशासनमै प्यारो जीवन लाग्छ, कसैलाई ब्रेक the rules भन्दामै आनन्द आउँछ। किन यस्तो अलग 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 स्वभाव भएको? हाम्रो मूलभूत हाम्रो स्वरूप एउटै भए तापनि मास्तिरबाट आएका स्वभावहरू अलग अलग किन भएका हुन् त भन्दा त्यसको लागि शास्त्रले एउटा बताएको छ, त्रिगुणले काम गर्छ। केले काम गर्छ? त्रिगुण, सत्वगुण, रजोगुण र तमोगुण। यी तिनटै गुणका प्रभावमा हाम्रो मन छ, बुद्धि छ, इन्द्रियहरू छ। मन बुद्धि कुनै दिन हामीलाई कस्तो लाग्छ, कसै यत्तिकै आनन्द, मन फ्रेस हुन्छ, कसैले गाली गर्यो भने पनि यस्तै त हो नि, त्यसलाई हामी केयर पनि गर्दैनौँ, मन आफै प्रसन्न सङ्लो भएको हुन्छ, उल्लास हुन्छ। कुनै दिन, कुनै दिन बिहान उठ्दैखेरि एकदम दबाए जस्तो, केले कसैको बोली पनि सुन्न नपरेस् भने जस्तो, कसैले बोले कि झोक चले जस्तो हुन्छ। कुनै दिन श्लोकहरू पढ्दाखेरि, आफूले पढ्नुपर्ने विषय पढ्दाखेरि पढेको कुरो एकैचोटि सरक्कै दिमागमै चढ्छ। कुनै दिन, कुनै दिन 10 चोटि आवृत्ति गर्दाखेरि पनि, 10 चोटि दोहोऱ्याउँदाखेरि पनि दिमागमा मरे छिर्दैन। के भएको यो भन्दा यही सत्वगुणको प्रभाव परेको र तमोगुणको रजोगुणको प्रभाव परेको भनेको त्यही हो। हामी आफैलाई हेरे हुन्छ, दुनियाँलाई हेर्नै पर्दैन। सत्वगुणको प्रभाव भएको बेलामा मनमा आस्तिकता, स्वाभाविक शान्ति, स्वाभाविक आनन्द आफै रहन्छ। तमोगुणको र रजोगुणको प्रभाव भएको बेलामा जबरजस्ती आफूलाई खुसी बनाउनुपर्छ। म खुसी छु भनेर सब पार्कमा गएर हेर्नु, ताली पिटेका छन्, बुढाबुढी हाँसेका छन्, देख्नुहुन्छ नि। घरमा हाँस्ने बहाना आउँदैन, स्वामीले देख्नु भएको छ कि छैन? पार्कमा गएर मरिमरि हाँस्नुपर्छ,
हाँस भनेपछि
हाँसा भनेर हाँस्नुपर्छ। सत्वगुणको र तमोगुणको प्रभाव भएको बेलामा यी सबै हुने हुन्। हामीले हाम्रो जीवनलाई कसरी लिड गर्ने हो त? सत्वगुणमय जीवन बिताउने हो कि तमोगुणमय जीवन बिताउने हो भन्दा देवताहरूको मन र बुद्धि र इन्द्रियमा सत्वगुणको अधिक प्रभाव हुन्छ। देवताहरूमा, पशुहरूमा, बोट बिरुवाहरूमा, पक्षीहरूमा, क्रूर अझ गिद्ध, बिरालो, सिंह, बाघ, यिनीहरूमा रजोगुण र तमोगुणको प्रबलता हुन्छ, सर्पमा तमोगुणको प्रबलता हुन्छ भनेर शास्त्रले बताएर जान्ने हो, हामीले जान्न सक्दैनौँ त्यो कुरा कहाँ तमोगुण छ, डिग्रीले नापेर थाहा हुँदैन यसमा सत्वगुण छ र यसमा तमोगुण छ भनेर। बाहिरबाट हेरेर एकछिन रिसाएको भरमा यो तामसी रहेछ राजसी रहेछ भन्न पनि मिल्दैन। अब हामीले पशु अनुसारको जीवन व्यतीत गर्ने हो कि हामी मानवहरूलाई चाहिँ के एउटा सुविधा छ भनेदेखि हामीले आफ्नो जीवनलाई सत्वमय बनाउन पनि सक्छौँ, रजोमय बनाउन पनि सक्छौँ, तमोमय बनाउन पनि सक्छौँ। त्यो चाहिँ हाम्रो हातमा छ। देवताहरू स्वभावैले सत्वमय हुन्छन्, पशुपक्षीहरू स्वभावैले तमोमय हुन्छन्, मनुष्यहरू आफ्नो प्रवृत्ति अनुसार सत्वमय हुन्छन्, तमोमय हुन्छन्। जति सत्वगुणको वृद्धि भयो उति एक नम्बरको लक्षण के हो? सत्वगुणको वृद्धि हुँदाखेरि पहिलो लक्षण के हो भन्दाखेरि शास्त्रमा विश्वास, शास्त्रमा आस्था। सत्वगुणको पहिलो लक्षणै त्यही हो। त्यो भएछ परमात्मामा विश्वास, परमात्माको अधीनमा छु, आनन्दै आनन्दमा म डुबेको छु भन्ने विश्वास हुन्छ सत्वगुणको पहिलो। सत्वात सञ्जायते ज्ञानम। सत्वगुणले तुरन्तै के कार्य उत्पन्न गर्छ अरे? भगवद् गीतामा भगवानले भन्नुभएको सत्वगुणको तुरन्तै काम के हो? तुरन्तै ज्ञान, एउटा संलोपन आइहाल्छ मनमा, यही नै हो भनेर। सत्वलाई मनले पक्रिहाल्छ, सत्यलाई नै पक्रिन्छ मनले, गलतलाई झुठोलाई कहिले पनि पक्रिँदैन। सत्वगुण चढेको बेलामा सत्वगुणलाई बढाउनको लागि के गर्ने त हामीले? त्यही सत्वगुण रजोगुण तमोगुणको तारतम्य भएको हुनाले कसैलाई के पढ्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ, कसैलाई सिनेमै हेर्न मन लाग्छ, कसैलाई सुतिरहनै मन लाग्छ, कसैलाई अर्काको निन्दा नै गरिरहन मन लाग्छ, कसैलाई सबै छोडेर भगवानकै ध्यान गरौँ भने जस्तो लाग्छ। यी त्रिगुणकै प्रभावले गर्दा हो। अब हामीले हाम्रो जीवन सत्वमय बनाउनु पर्यो। अब यसमा धेरै हजुरहरूलाई कन्भिन्स हुने गरी, मनले खाने गरी भन्नको लागि धेरै समय चाहिन्छ। सत्वमय जीवन नै हाम्रो वास्तविक जीवन हो। हाम्रो जीवन पशुको जीवन होइन, हाम्रो जीवन दिव्य जीवन हो। भगवानले दैवी सम्पत्ति र आसुरी सम्पत्ति भन्नुभयो नि, त्यसका अनेक आसुरी सम्पत्तिमा सम्पत्ति आसुरी सम्पदामा भगवानले अनेक गुणहरू देखाउनु भएको छ। दैवी सम्पदामा पनि अनेक गुणहरू देखाउनु भएको छ। मुख्य एक नम्बर के हो? सारा गुणहरू कसका बच्चा हुन् भन्दा सत्वगुणको र रजोगुण तमोगुणका। सत्वगुणका सन्तान भएदेखि ती गुणहरू सबै दैवी सम्पदा हुन्। रजोगुण र तमोगुणबाट आएका स्वभाव गुणहरू रहेछन् भने ती सबै आसुरी सम्पदा हुन्।
आँसु आँसु
हामीले हाम्रो जीवनलाई कसरी बिताउनुपर्छ?
दैवी।
दैवी सम्पदालाई लिएर बिताउनुपर्छ। अर्जुनलाई भन्दा पनि भगवानले के भन्नुभयो? सम्पदम दैवीम अभिजातोसी। मैले तँलाई यत्रो गीताको उपदेश गरेको छु, किन गरेको छु? दिव्य सम्पदा तँसँग छ भन्ने जानेर गरेको छु भनेर भगवानले अर्जुनलाई पनि भन्नुभयो। अब हाम्रो जीवन कस्तो होस्? दिव्य होस्। कस्तो होस्? दिव्य होस्। दैवी सम्पदा हाम्रो जीवनमा आओस् भन्नको लागि के चाहिँ गर्नुपर्छ भन्दा काम सजिलो छ, केही गर्नु परेन। डिसिप्लिन हामीले अपनाउनु पर्यो। कस्तो डिसिप्लिन भन्दा शास्त्रले भनेको डिसिप्लिन। मन लागि उठेको छ, मन लागि खाएको छ। हामीलाई त हामी यति परतन्त्र छौँ, यति हाम्रो बुद्धि अर्काको कन्ट्रोलमा छ, यसरी हामीलाई पागल बनाएको छ मिडियाले। उसले जस्तो कपाल काट भने हामी त्यस्तै कपाल काट्छौँ, उसले च्यात्या फ्रक लाएर हिँड्यो भने हामी च्यात्या फ्रक लाएर हिँड्छौँ, उसले च्यात्या प्यान्ट लाएर हिँड्यो भने हामी च्यात्या प्यान्ट लाएर हिँड्छौँ, उसले कपाल काट्नु छोडेर आहीबाउ काट्न थाल्यो भने हामी आहीबाउ नै काट्न थाल्छौँ। हामी यति गए गुज्रेका छौँ नि, हाम्रो पटक्कै पनि हामीसँग बुद्धि छैन। जे देखाउँछ उसले हामी त्यही गर्छौँ। हामी भेडा बाख्रा जत्तिकै नै भइसकेका छौँ। के चाहिँ सही हो के चाहिँ गलत हो भन्ने सोच्न सक्ने सामर्थ्य हामीमा गुमाइ नै सकेका छौँ, हामीले हराइ नै सकेका छौँ। उहिले हामीलाई अहिलेसम्म पनि उहिले के भन्नु, हामीलाई त के राम्रो लाग्छ, मोटो टुपी, ठुलो तिलक, सरक्क कसेको धोती लायो भने आहा कति लक्षण, कति शुभ साइड पर्यो, कति लक्षणको केटा आइपुग्यो भने जस्तो लाग्छ। तर बाहिर त्यस्तो मन हुन्छ र यहाँ यता काटेको, यता मुन्द्रो झारेको, यता कपाल घुमाएको, यता अर्को लुगा च्यातेको, त्यो चाहिँ राम्रो लाग्छ, के राम्रो लाग्छ? हामी गलत हौँ कि उनीहरूको मन गलत हो कि चाहिँ थाहा छैन है। उनीहरूलाई गलत भन्न खोजे होइन, आफूलाई सही भन्न खोजेको पनि होइन, तर त्यो राम्रो लाग्ने नराम्रो लाग्ने भन्ने प्रभावित छौँ हामीलाई। हामीलाई जसरी इन्जेक्ट गरिएको छ त्यसै गरी हाम्रो सोच चलिरहेको छ। यो हाम्रो सोच बाहिरी सत्य र बाहिरी असत्यले प्रभावित नहोस्, स्वाभाविक सत्यले नै हाम्रो सोच बनोस् भन्नको लागि के गर्नुपर्छ भन्दाखेरि कुनै उपायै छैन। त्यसको लागि एउटै उपाय हो, शास्त्रीय मार्गको अनुसरण। यो शास्त्रीय मार्गको अनुसरणमा हामी चल्यौँ भने पनि त्यसको लागि पनि के गर्ने त? अब कुन शास्त्रमा पनि त अनेक बाटो छ नि, अघोरी बन्ने कि नागा बन्दै कुद्ने कि जिउभरि भएको पनि फालेर के चाहिँ बन्ने त? सबै शास्त्रकै मार्ग हुन्। के चाहिँ गर्ने? कर्म मार्ग हो कि ज्ञान मार्ग हो कि योग मार्ग हो कि अमार्ग हो कि कुमार्ग हो कि ऊर्ध्व मार्ग हो कि आकाश मार्ग हो कि के मार्गमा कुद्ने? जलमार्ग हो कि थल मार्ग हो कि अनेक त शास्त्रमा पनि त अनेक के अरे ऋषिर्विभिन्न के श्रुतिर्विभिन्न स्मृतयो विभिन्न, अनेक छन् अरे शास्त्र पनि। महाभारतमा भनि नै हाल्नुभयो वेदव्यास भगवानले, अनेक थरी मार्गहरू छन् बाबा, अनेक थरी पन्थाहरू छन्। के चाहिँ अपनाउने भन्दा भगवानले गीतामा भन्नुभयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनः तत्त्वदर्शिनः।
प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ज्ञानिनः तत्त्वदर्शिनः।
वासुदेवः सर्वमिति समहात्मा सुदुर्लभः।
इति समहात्मा सुदुर्लभः।
भगवानले भगवद्गीताको प्राण है, यी श्लोकहरू चाहिँ एकदम रहस्य हुन्। ठ्याक्क अहिले बोलिदिँदैमा मनमा पर्दा पनि पर्दैन, बुझ्दा पनि बुझिँदैन, श्लोकको अर्थ बुझिए तापनि त्यसको इन्टेन्सिटी बुझिँदैन कि त्यो श्लोकले भन्न खोजेको के हो भनेर। भगवानले के बताउनु भयो गीतामा? सबैभन्दा ठुलो मार्ग के हो? त्यसलाई जान भन्नुभयो, त्यो कुरोलाई जान, सत्यलाई जान भन्नुभयो भगवानले। तत् विद्धि, विद्धि भनेको जान, हे अर्जुन त्यो कुरोलाई जान। कसरी जान्ने त? त्यसलाई जान्नको लागि के चाहिँ मार्ग छ त? अनेक मार्गहरू छन्, के गरौँ भन्दा के गर भन्नुभयो? प्रणिपातेन, झुकेर जान भन्नुभयो भगवानले। कहाँ गएर झुक्नु? यत्तिकै झुकेर जानिन्छ र? आचार्यको अगाडि गएर झुक्ने अरे, सद्गुरुको अगाडि गएर झुक्ने अरे। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन, झुकेर पनि भएन, गएर सोधिदिनु पनि पर्छ अरे, के हो मलाई बताउनुहोस्, यस्तो हो कि उस्तो हो कि।
परिप्रश्नेन
परिप्रश्नेन सेवया, अनि सेवा पनि गरेर प्रश्न पनि गरेर, प्रश्न पनि कस्तो प्रश्न अरे? परिप्रश्न अरे। परिप्रश्न भनेको के हो? हेरी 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 प्रश्न गर्ने। प्रश्नकाल प्रतीक्षा, शिष्यहरूको एउटा लक्षणमा वेदान्त देशिक स्वामीजीले के भन्नुभएको छ? एउटा लक्षण प्रश्नकाल प्रतीक्षा अरे शिष्य। प्रश्नकाल कुन हो, कुन समयमा प्रश्न गरौँ भन्दा नुहाइरहनु भएको छ, कुदिरहनु भएको छ गुरुजी, त्यहीसम्म गएर दाँत माझिरहनु भएको छ गुरुजी, भन्नुभन्दा पक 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 दाँत एकै कोपले त्यो के चाहिँ गर्नु, उत्तर दिनु कि अब त्यो कुल्ला गर्नु? त्यही भएर प्रश्नकाल प्रतीक्षा भएर परिप्रश्न भनेको त्यही उचित समयको प्रतीक्षा गरी प्रश्न गरेर झुकेर सेवा गरी रहँदाखेरि अनि उत्तर पाइन्छ कि पाइँदैन?
उपदेक्ष्यन्ति।
उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। उनीहरूले अवश्य नै त्यो ज्ञानको उपदेश गर्दाखेरि अनि मलाई तिमीहरूले जान्न सक्नेछौ भनेर आचार्यले भन्नुभयो। त्यो आचार्यको उपदेश परम्परामा हाम्रो म पनि यो ज्ञानलाई प्राप्त गर्छु भनी गोदा गर्न पाउनुभयो पाउनु भएन भन्ने कुरो बेग्लै, तर तत्त्व श्रवण अवश्य नै गर्नुभयो। उहाँलाई सर्टिफाई गर्ने को भन्दा गुरु आचार्य हो नि। मार्क्स कति आयो भनेर सर्टिफाई गर्ने त गुरु हो। त्यो बच्चाले जान्यो कि जानेन कि भनेर कसैले हेर्दैन। पछि सबैले हेर्ने के हो? मार्कसिट पास भयो कि भएन भनेर हेर्दाखेरि त्यो बच्चालाई पछि एसईको रिजल्ट आयो, प्लस टूको रिजल्ट आयो, ब्याचलरको रिजल्ट आयो, मास्टरको रिजल्ट आयो, उसलाई बोलाएर यो यो गर त, यो सम गर त, यो सल्भ गर त भनेर कसैले सोध्दैन।
रिजल्ट के हो भनेर भन्छ, A+ 4 GP, 3.8 GP, 3.9 GPA भनेपछि मान्छेले मान्छन् ओहो यसले पढेको रहेछ भनेर। उसको गुरुले जसरी उसलाई सर्टिफाई गरिदिन्छ त्यो अनुसार ऊ पास हुने हो कि फेल हुने हो हुन्छ। उसले कति ल्याएछ के ल्याएछसँग सरकार हुँदैन पछि। त्यसै गरी यो अध्यात्म मार्गमा पनि, गुरु कृपाको मार्गमा पनि, भगवानको करुणाको मार्गमा पनि त्यो भगवानले के हेर्नुहुन्छ, यसको योग्यता के हो जीवको भनेर हेर्नुहुन्न, त्यो गुरुले कसरी सर्टिफाई गरेको छ भनेर हेर्नुहुन्छ रे। हाम्रो गुरु कस्तो हुनुहुन्छ, हामीलाई जपलाई 100% भन्दा तल कहिले दिन आउँदै आउँदैन हाम्रो गुरुले। नारायण भन्, नारायण भन्ने बित्तिकै भयो, 1 सेन्ट पर्सेन्ट आयो, प्राप्त भयो। त्यो मार्गमा गोदा अम्माजी मन्त्र प्राप्त गरी मन्त्रको रहस्यलाई अलिअलि सुनेर त्यो रहस्यकै सार सर्वस्वभूत श्रीरङ्ग क्षेत्रमा नै भगवान्ले सरक्कै उहाँबाट लिएर जानुभयो। जति दुःख पाइयो पछि हुने हामीले आफ्नो प्रारब्ध अनुसार दुःख पायौँ भन्ने कुरा बेग्लै पक्कै पायौँ, त्यो कसैलाई हुनु हुँदैन त्यस्तो। त्यो सुन्दाखेरि पनि एकचोटि त सुन्दाखेरि सलल्ल गऱ्यो घुँडामुनितिर, कसरी चाहिँ।